नमस्कार, Nepali real story official YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरू समक्ष एउटा कथा लिएर उपस्थित भइसकेको छु। आशा छ यो कथा सुनेर अन्त्यसम्म साथ दिनुहुनेछ भन्दै आजको कथा यसरी सुरु गरौँ। के भन्यो लयरले? मेघाले काँधको ब्याग सोफामा फ्याँक्दै आशापूर्ण स्वरमा सोधे। समीरले टाउको दायाँ बायाँ हल्लायो। मेघाको अनुहारमा निराशा पोतियो। थाकेको शरीरले सोफामा आश्रय खोज्यो। निकै बेर दुवै केही बोलेनन्, तर दुवैको अनुहारमा आधीभेरी भने चलिरह्यो। आखिर मेघाले नै मुख खोलिन्। म त फर्कन्न है नेपाल, मैले भनिदिएको छु। उसले 2 वर्ष समीरको घरमा बेहोरेको बर्तन र रोकटोक सम्झेर मुख अमिलो बनाउँदै थपे। के तिमी अंश मागेर छुट्टै बस्ने व्यवस्था मिलाऊ कि यहीँ बस्ने उपाय खोज? कोसिस गरिरहेछु, अब के ज्यानै दिउँ? समीर झर्कियो। अनि अलग कोसँग हुनु? परिवारमा सबैभन्दा ठुलो मै हुँ। घरमुली बाबा हुनुहुन्न। आमा र ती बहिनीहरूसँग अलग भएर बस्दा के भन्छन् मलाई नातेदारहरूले, अनि के भन्छन् यो समाजले? जेसुकै गर, तर म गएर फेरि तिम्रो आमासँग बस्न सक्दिनँ। आउने बेलामा त्यत्रो फुर्ती लाएर आइयो, अब कुन मुख लिएर फर्केर त्यहीँ घरमा बस्नु? तिम्रो आमाको अनावश्यक दबाब सहनु? मेघाले भनिन्। समीर असहमत कहाँ थियो र मेघासँग, तर परिस्थिति त्यस्तै थियो। ब्याचलर सक्दा नसक्दै समीरले आमा र नातेदारको कुरै नसुनी ठकुरीकी छोरी भगाएको थियो। कमाई धमाई केही थिएन। एक महिना यताउता डुल्दा साथीभाइसँग सरसापट गरेको पैसा सकिएपछि ऊ मेघालाई लिएर घर फर्केको थियो। आमाको लागि बुबा बिनाको एक्लो छोरोको गल्ती बहकाई भयो भने बुहारीको गल्ती अक्षम्य। उनले छोरालाई खुला हृदयले स्वीकारिन्, तर बुहारीलाई उपकार गरे झैँ गरी घरमा आश्रय दिइन्। मेरो छोरो कहाँ त्यस्तो हो र, अरूको लाइफकाईमा लागेर पो, आमा बारम्बार भन्थिन्। यस्तो सुन्दा मेघालाई असहाय हुन्थ्यो। दोहोरो मारमा उही बिचरी परेकी थिए। समीरलाई उसकी आमाले घर भित्र्याइन्, तर मेघाका बुबा आमाले उसको मुख नहेर्ने कसम खाए। त्यसो त दुवै परिवारको स्थिति राम्रै थियो। मेघाका बाबुआमा दुवै राम्रो ठाउँमा राम्रो तहमा जागिरे थिए। काठमाडौँमा बडेमानको घर थियो, जसबाट उठेको भाडाले नै परिवारलाई छेलोखेलो हुन्थ्यो। फेरि परिवारमा थियो नै को र, बाबु आमा ऊ र एउटा दाइ थियो। समीरको पनि पारिवारिक स्थिति नराम्रो थिएन। बाबु बिते पनि उनले भन्सारबाट कुस्त कमाएर छोडिदिएका थिए। नारायणघाट बजारमा दुईवटा सटर भएको घरबाट प्रशस्तै भाडा उठ्थ्यो। अरू दुई चार घडेरी बजार छेउछेउमै थिए। भरतपुर चौकीको छेउमा ठूलो घर थियो, जहाँ उसकी आमा तीन छोरीहरूसँग बस्थिन्। समीरलाई उसका बाबुले सानै उमेरदेखि काठमाडौँको निकै नाम चलेको स्कुलमा बोर्डर्स राखिदिएका थिए। मेघा पनि त्यही स्कुलमा पढ्थे। पछि उनीहरूको कलेज पनि एउटै भयो, जहाँ उनीहरूले एक अर्कालाई मन पराएर परिवारको विरुद्ध गएर बिहे पनि गरे। मेघासँग समीरकी आमाको कहिल्यै कुरा मिलेन। मिलोस् पनि कसरी? दुर्भावना र असहमतिका साथ सुरु गरिएको सम्बन्ध कसरी सहज हुन्छ? उनी सोध्छिन्। उनको सोझो सोझो छोरालाई ठकुरीको छोरीले सम्पत्ति देखेर फसाई। उनी यस्तो सोचाइ कसैबाट लुकाउने कोसिस पनि गर्दिनथिन्। अरूको के कुरा, मेघासँग पनि लुकाउँथिनन्।
उनी मेघालाई निचा देखाउने कुनै मौका छोड्दिनथे। बरु यस्तो वातावरण सिर्जना गरेर बुहारीलाई बारम्बार होच्याउँथिन्। आफ्नी आमामै आश्रित समीर आमा सामु बोल्न त के, टाउको उठाउनसम्म सक्दिनथे। खुसी र सुखको सपना देख्दै सुरु भएको सम्बन्ध कुनै बाटो नभेटेर अलपत्रमा पर्यो। मेघा सासूको रिस समीरमाथि पोख्थे अनि समीर आफ्नो लाचारी मेघामाथि उतार्थ्यो। सपनाको जमिनमा उनीहरूले मायाको जुन बिरुवा रोपेका थिए, जीवनको यथार्थको राफले त्यो सर्न मौलाउन नपाई ओइलाउँदै थियो। बिहेको 8-10 महिनापछि समीरले दौडधुप गरेर अस्ट्रेलियाको भिसा मिलायो। आफू अस्ट्रेलियातिर उडेर उसले मेघालाई आफ्नी आमाको घोचपेच र बुहर्तन खप्न एक्लै छोडेको थियो। मेघाले ती 7-8 महिना सासूको बुढी औँला तल थिचिएर कसरी काटी, त्यसको मर्म केवल उसैलाई थाहा थियो। त्यसैले पनि समीरले अस्ट्रेलिया टेकेको भोलिपल्टदेखि उसले आफूलाई पनि उतै बोलाउने प्रबन्ध मिलाउन कर गर्न थालेकी थिए। मेघाले जतिसुकै कचकच गरे पनि समीरलाई पुरा 8 महिना लागेको थियो उसलाई अस्ट्रेलिया बोलाउन। अब त मेघाले अस्ट्रेलिया टेकेको पनि वर्ष दिन बितिसकेको थियो, तर अस्ट्रेलियामा पर्मानेन्ट हुने कुनै बाटो भेट्न सकेका थिएनन् उनीहरूले। लयरले उसको पढाइका आधारमा पिआर नहुने स्पष्ट पारिदिएको थियो। दुवै चिन्तित थिए। दुवै नेपाल नफर्कन कटिबद्ध थिए, तर उनीहरूको कुनै कोसिस सफल हुन सकेको थिएन। एउटा उपाय छ, समीरले बिस्तारै भन्यो। के? मेघाको थकित शरीरमा अलिकति ऊर्जा भरियो। ऊ अलि सिधा भएर बसे। समीरले अन्कनाउँदै भन्यो, पेपर म्यारिज। मतलब? मतलब हामीमध्ये एकजनाले यहाँको रेसिडेन्टसँग कोर्ट म्यारिज गर्यो भने पर्मानेन्ट हुन पाइन्छ। छि! मेघाले नाक खुम्च्याई। कसरी हुन्छ त्यस्तो? हामी त पहिले विवाहित हौ नि। अर्को कुनै उपाय छैन। भिसा सकिएपछि घर फर्किनु या इलिगल बस्नु बाहेक। मेघा निकै बेर घोरिए। समीरले चुपचाप उसैलाई हेरिरह्यो। इलिगल बस्ने त कुरै आउँदैन। टाउकोमाथि झुन्डिएको तरबारको तल म त बाँच्न सक्दिनँ, तर फेरि पेपर म्यारिज? समीर मेघाको नजिक सर्यो अनि उसको हात समाउँदै भन्यो, अरूसँग गरेको कागजी बिहे पनि बिहे हुन्छ र? एक अर्कामा विश्वास र समर्पण हुनुपर्छ। कागजमा गरेको एउटा जाबो सहीले केही फरक पर्दैन क्या? समीरले एकैछिन मेघालाई हेऱ्यो अनि कोमल स्वरमा थप्यो, हेरौँ, कोसिस गरौँ। कोसिस सफल भएन भने यही उपाय मात्र बाँकी रहन्छ। या त तिमी या मैले कसैसँग पेपर म्यारिज गर्नुपर्छ। यसबारेमा सोचिराख। नेपाल नफर्किने हो भने केही त गर्नै पर्छ, होइन र? मेघा सहमत थिए समीरसँग, तर यो अरू केही अर्थात् पेपर म्यारिजसँग ऊ सहमत हुन सकिरहेकी थिएनन्। अरू 6 महिना बिते। अब मेघाको भोगनिन्द्र हरायो। हरेक रात सपनामा देखिने सासूको अनुहारसँग त्रस्त भएर उसले समीरलाई जे गरेर भए पनि पिआर लिने जिम्मा लिए। समीर आफ्नो या मेघाका लागि पार्टनर खोज्न थाल्यो। केही दिनपछि समीर एकजना केटा लिएर घर आयो। Meet my friend Daniel Kim. उसले गाँठिलो शरीरको आफूभन्दा कमसे कम एक हात अग्लो गोरो एसियन जस्तो देखिने युवकतर्फ औँल्याउँदै मेघालाई भन्यो। युवक मेघातिर हात बढाउँदै मुस्कुरायो, साथै उसका दुवै गालाका खपिल्टा पनि मुस्कुराए।
मेघाले केही अप्ठ्यारो मान्दै आफूतिर बढेको हातमा आफ्नो हात राखिदिए। My wife Megha, समीरले भन्यो। नाइस टु मिट you, ड्यानियलले भन्यो। Me too. मेघाले अप्ठ्यारो मान्दै आफ्नो हात उसको हातबाट थुते। समीरले भने अनुसार ड्यानियल समीरसँगै फ्रुटस एन्ड भेजिटेबल पसलमा काम गर्थ्यो। ऊ अस्ट्रेलियन सिटिजन थियो। यतिखेर ऊ ल पढ्दै थियो। भर्खरै किनेको महँगो गाडी र पढाइको महँगो फिसको बोझ कम गर्न ऊ $60,000को बार्गेनमा मेघासँग पेपर म्यारेज गर्न तयार भएको थियो। मेघा अझै हिचकिचाइरहेकी थिए, तर समीर एकदमै आत्मविश्वासी देखिरहेको थियो। समीरले अनेक पापट पेलेर नेपालबाट डिभोर्स पेपरको व्यवस्था मिलायो। मेघाले बडो खिन्न मनका साथ भिजेका आँसुले समीरलाई हेर्दै पेपरमा साइन गरी। समीरले उसलाई आफ्नो अङ्गालोमा समेटेर कोमल स्वरमा सम्झायो, केही हुन्न लाटी, कागजमा मात्र डिभोर्स गरेको त हो नि। ट्रस्ट मी, सबै ठिक हुन्छ। हे भगवान, सबै ठिक होस्, मेघाले कामना गरी। त्यसपछिका 2 हप्तामा समीर र मेघा ड्यानियलको अपार्टमेन्टमा सरे। कोरियन ब्याकग्राउन्डको ड्यानियलको बाउ कोरियन र आमा अस्ट्रेलियन थिए, जो मेलबर्नमा फ्यामिली बिजनेस चलाएर बस्थे। ड्यानियल यहीँ जन्मे हुर्केको थियो। 22 वर्षको उमेरमा जब उसले स्वतन्त्रपूर्वक सिडनी आउने निर्णय गर्यो, उसका बाबुआमाले यो ब्रान्ड न्यू अपार्टमेन्ट किनेर उसलाई गिफ्ट दिएका थिए। उसको भव्य अपार्टमेन्ट एकदमै पाएक पर्ने ठाउँमा थियो, जहाँ ऊ एक्लै बस्थ्यो। ड्यानियलको अपार्टमेन्टमा सरेपछि मेघालाई उसको पार्टनरका रूपमा स्थापित गर्न उनीहरू धेरै ठाउँ घुम्न गए। ती सबै ठाउँमा समीरले मेघा र ड्यानियलका आपसमा हात समातेका, अङ्गालो हालेका, गाला जोडेका थुप्रै फोटा खिच्यो। मेघा अप्ठ्यारो मानेर आफैमा खुम्चिन्थे, तर समीर फोटो नेचुरल हुनु पर्यो नि भनेर मेघालाई ड्यानियलको अङ्गालोमा समेटिन बाध्य पार्थ्यो। यस्तो बेला मेघा सधैँ आफूलाई र आफ्नो बाध्यतालाई धिक्कार्थे, तर समीर सामान्य नै देखिन्थ्यो। यसरी नै अरू 6 महिना बिते। बिस्तार बिस्तारै मेघालाई पहिले जे जे कुरामा समीरको खुबी महसुस हुन्थ्यो त्यो अब खरानी लाग्न थाल्यो, किनकि अब उसले समीर र ड्यानियललाई दाँच्न तुलना गर्न थालेकी थिए। सानो काठको होचो होचो समीर झनक्क रिसाइहाल्थ्यो, चर्को बोल्थ्यो र म जस्तो जान्ने सुन्ने अरू केही छैन भन्ने घमण्डले ग्रस्त रहन्थ्यो। ससाना कुरामा झगडा गर्न अघि सर्थ्यो, साथीभाइबाट घेरिएर बस्न रुचाउँथ्यो। उनीहरूमाथि रोप जमाउन भए नभएको पैसा खर्च गरेर जाँड खुवाउँथ्यो। त्यसैले कलेज र कामबाट फुर्सद भयो कि आफ्ना नौरङ्गी साथी बटुली बोतल खोलिहाल्थ्यो। साथीहरू फ्रीमा पाएको जाँड धोकेर अति भएपछि त्यहीँ बान्त गर्थे, बाथरुमको सत्यानाश गर्थे, प्राय झगडा गर्थे, एक अर्कालाई मुख छाड्थे, कहिलेकाहीँ त हात हालाहाल समेत गर्थे। त्यही भएर उनीहरूको पुरानो अपार्टमेन्टमा प्रहरीले दुई फेर दर्शन दिइसकेको थियो। तर ड्यानियलसँग त्यस्तो केही थिएन। मृदुभाषी ड्यानियलका केही सहपाठी थिए जो त्यहाँ आएको र गएको मेघालाई थाहा पनि हुँदैनथ्यो। छुट्टीको दिन ड्यानियल घर टिलिक्क पार्थ्यो, खाना आफै बनाउँथ्यो। फुर्सदको समयमा बाल्कोनीमा बसेर उसको हाइराइजको बाल्कोनीबाट देखिने सनसेटको र प्राकृतिक छटाको चित्र कोर्थ्यो या गिटारमा मन्त्रमुग्ध पार्ने धुन बजाउँथ्यो।
समीर त्यहाँ आफ्ना साथीहरूको जमात भेला गर्न सक्दैनथ्यो। त्यसैले कलेज र कामबाट फ्री हुन साथ घरबाट निस्किहाल्थ्यो। मेघा सम्झाउन खोज्थे, रोक्न खोज्थे, तर समीरले कहिल्यै टेर्दैनथ्यो। पहिले पहिले मेघा उसको यस्तो बानीमा पौरुष देख्थे। अब ड्यानियलको दाँजोमा समीरको स्वभाव उसलाई केटाउले लाग्न थालेको थियो। सुरु सुरुमा मेघा छुट्टीको दिन समीर बाहिर निस्केपछि आफ्नै कोठामा चुपचाप बस्थे। ऊ समीरसँगै नजानुका दुईवटा कारणहरू थिए। एउटा मद्यपानप्रति अरुचि, अर्को समीरको समूहमा हुने केटाहरू। समीर घरमा नहुँदा कोठाबाट निस्कन अप्ठ्यारो मान्ने मेघालाई ड्यानियल चिया, कफी र खानाका लागि सोध्ने गर्थ्यो। ऊ पन्सिन खोज्थे, तर ड्यानियल आफ्ना लागि बनाएका चिज जबरजस्ती उसको कोठामै ल्याइदिन्थ्यो। मेघालाई उसले त्यसरी ल्याइदिएका खानेकुरा आफ्नो बेडरुममा बसेर खान अप्ठ्यारो लाग्थ्यो। त्यसैले ऊ बाहिर निस्किन थाले। ड्यानियलले गरिरहेको काममा मद्दत गर्न थाले। बिस्तारै बिस्तारै उनीहरूबीच कुराकानीको सिलसिला सुरु भयो। समय, परिस्थिति, देश विदेश र संस्कृतिबाट सुरु भएको उनीहरूको कुराकानी व्यक्तिगत हुन थाल्यो। मेघा हच्किन थाले। कहाँ जाँदै थिए ऊ? यो उसको रोजाइको बाटो कहिल्यै थिएन, तर समीरसँग मात्रै समीरसँग जीवन बिताउने धुनले कता मोड्दै थियो उसलाई। ऊ ड्यानियलसँग तर्किने कोसिस गर्न थाले, तर मन उसलाई ड्यानियलतर्फ धकेल्ने कोसिस गरिरहेकै थियो। आफ्नो मनसँग त्रस्त मेघाले समीरलाई ड्यानियलको अपार्टमेन्ट छोडेर अन्तै सर्ने प्रस्ताव राखे। समीरले कारण सोध्यो। मेघा आफ्नो कमजोर हुँदै गएको मनको के कारण दिन सक्थे र? फकाएर, घुर्क्याएर, रिसाएर उसले समीरलाई त्यहाँबाट सर्न कचकच गरिरहे। यहाँसम्म कि ऊ समीरलाई नेपालमै फर्किनु परे पनि फर्किने, तर त्यहाँ नबस्ने भन्न थाले। लगातारको कचकचले समीर आजित भइसके पनि मेघा चुप लाग्न सकेकी थिएनन्। त्यस दिन जाँडले टिल्ल भएर घर फर्केको समीरले मेघालाई दह्रो थप्पट बजायो। उसको कचकचको बदलामा अर्को थप्पटका लागि उठेको उसको हातलाई ड्यानियलले दह्रोसँग समाएर पिठ्यौँ पछाडि मोडिदियो। This is none of your business. Stay out of it. She is my wife. Samir पीडाले विचलित हुँदै करायो। It is my business, mate. By Australian law, she is your ex-wife and my current wife partner. So next time when you dare to do something like that, think twice or a law break your hand and put it in your pocket. ड्यानियलले शान्त स्वरमा भन्यो र समीरले झुरुक्क उचालेर पलङमा फ्याँकिदियो। मेघा थप्पटको पीडाले भन्दा आफ्नो मान्छेको दुत्कार र पराईको स्याहारले मर्माहत भई रुन थाले। त्यस रात उसको साँचो मायाप्रतिको विश्वास र आस्था दुवै गर्ल्याम गुर्लुम ढलेको थियो। त्यसपछि समीर घरमा कमै देखिन थाल्यो। मेघाको समय सुरुमा नचाहेर पछि इच्छाएर ड्यानियलसँग बित्न थाल्यो। वर्षा दिन बित्दा नबित्दै मेघालाई समीर बिरानो र ड्यानियल आफ्नो लाग्न थालिसकेको थियो। अन्त्यमा जब मेघाको हातमा रेसिडेन्टको भिसा लागेको पासपोर्ट पर्यो, तब समीरको भागमा मेघासँगको बिछोड पर्यो। आजको कथा यहाँहरू समक्ष वाचन गरिसकेको छु। यो कथाको पात्रहरूलाई यहाँहरूले कुन आधारमा मूल्याङ्कन गर्नुभयो र के सुझाव सल्लाह दिन चाहनुभएको छ, कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोस् है। यदि अहिलेसम्म पनि यहाँहरूले नेपाली रियल स्टोरी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनुहोस् न है भन्दै आजको कथा यति नै। अर्को कथा लिएर अर्को दिन आउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।